आज हामी एउटा यस्तो गजबको विषयमा कुरा गर्दैछौँ जुन हाम्रो दैनिक जीवनसँग जोडिएको छ। पृथ्वीको निकै गहिराईमा पाइने त्यो कालो बाक्लो कच्चा तेलदेखि लिएर हाम्रा गाडी, बाइक चलाउने सफा पेट्रोलसम्मको यात्रा साँच्चै भन्नुपर्दा यो कुनै जादुभन्दा कम छैन। आउनुहोस्, यो पेट्रोल खासमा बन्छ कसरी भन्ने कुरा आज एकदमै सरल तरिकाले बुझौँ।
अब यो पुरै प्रक्रियालाई हामी मुख्य पाँचवटा चरणमा बाँडेर हेर्नेछौँ। पहिलो कुरा, कच्चा तेल भनेको के हो, त्यसपछि यसलाई तताउने प्रक्रिया अनि फ्र्याक्सनेटिङ कलमको काम, त्यस्तै रिफाइनिङ र अक्टेनको महत्व र अन्त्यमा हाम्रो गाडीमा हालिने फाइनल प्रडक्ट।
ल, सबैभन्दा पहिले सुरु गरौँ भाग 1, कच्चा तेलको परिचयबाट।
हामीमध्ये धेरैलाई अचम्म लाग्न सक्छ, जमिनमुनि वा समुद्रको पिँधमा पाइने त्यो कालो लेदो जस्तो पदार्थ आखिर कसरी यति सफा र उच्च ज्वलनशील इन्धनमा परिणत हुन्छ होला? यो रूपान्तरणको कथा साँच्चै नै चाखलाग्दो छ।
खासमा यो क्रुड ओइल वा कच्चा तेल भनेको लाखौं वर्ष पहिलेका बोट बिरुवा र जनावरहरूको अवशेष हो। सुन्दा अचम्म लाग्छ नि, हैन? ती अवशेषहरू पृथ्वीको सतहमुनि दबिएर अत्यधिक प्रेसर र तापको कारणले गर्दा मिथेन र अक्टेन जस्ता विभिन्न हाइड्रोकार्बनहरूको एउटा प्राकृतिक मिश्रणमा परिणत भएका हुन्। यसको यात्रा सुरु हुन्छ उत्खननबाट। जमिन मुनिका विशाल भण्डारहरू पत्ता लगाएर यसलाई मसिनको सहायताले बाहिर निकालिन्छ। तर पर्खनुहोस् है, यसलाई सिधै प्रशोधन गर्न मिल्दैन। यसमा नुन जस्ता धेरै अशुद्धताहरू हुन्छन्। मसिनहरूमा खिया नलागोस् भनेर प्रशोधन गर्नु अघि डिसल्टिङ प्रक्रियाबाट ती नुनिलो पदार्थहरूलाई हटाइन्छ।
अब जाउँ भाग 2मा, तेल तताउने प्रक्रिया।
नुन हटाइसकेपछि यो कच्चा तेल पाइपहरूको एकदमै जटिल सञ्जाल हुँदै एउटा विशाल भट्टी, जसलाई हामी फायर्ड हिटर भन्छौँ, त्यहाँ पुग्छ। यहीँबाट नै तेलको वास्तविक रूपान्तरण सुरु हुन्छ।
यस भट्टीभित्रको तापक्रमको त कुरै छोडौँ। त्यहाँ तेललाई 350देखि 400 डिग्री सेल्सियसको बीचमा उमालिन्छ। कल्पना गर्नुहोस् त, यो हाम्रो घरको ओभनभन्दा कैयौँ गुणा तातो हुन्छ। यति धेरै तापक्रमले त्यो बाक्लो कालो लेदोलाई सिधै उम्लिरहेको वाष्प अर्थात् बाफमा परिणत गरिदिन्छ।
यहाँबाट सुरु हुन्छ हाम्रो तेस्रो चरण, फ्र्याक्सनेटिङ कलम।
त्यो एकदमै तातो बाफलाई अब एउटा निकै अग्लो टावरको भितबाट भित्र छिराइन्छ। यसैलाई फ्र्याक्सनेटिङ कोलम भनिन्छ। यसको डिजाइन कस्तो हुन्छ भने टावरको सबैभन्दा तलको भाग अत्यधिक तातो हुन्छ र जति जति माथि गयो तापक्रम त्यति नै कम अर्थात् चिसो हुँदै जान्छ।
अब यहाँ गजबको विज्ञानले काम गर्छ। तातो वाष्प टावरमा माथि उठ्दै गर्दा विभिन्न हाइड्रोकार्बनहरू आआफ्नो उमल्ने बिन्दु अर्थात् बोइलिङ पोइन्टको आधारमा छुट्टिन थाल्छन्। धेरै तापक्रम चाहिने भारी पदार्थहरू टावरको तल नै खस्छन्, तर कम तापक्रममा पनि उमल्ने हल्का वाष्पहरू चाहिँ सर्र माथि उठ्छन् र चिसो भएपछि फेरि तरल पदार्थमा परिणत हुन्छन्। टावरको फरक फरक उचाइमा फरक फरक कुराहरू जम्मा हुन्छन्। सबैभन्दा तल बाक्लो अलकत्रा बस्छ, त्यसभन्दा अलि माथि डिजल अनि त्योभन्दा अलि माथि मट्टीतेल र जेट इन्धन जम्मा हुन्छ र अझै माथि पुगेपछि बल्ल पेट्रोल बन्ने लाइट नेफ्था जम्मा हुन्छ।
त्यसो भए हाम्रो मुख्य विषय पेट्रोल ठ्याक्कै कहाँनिर बन्छ त? यसको लागि एउटा स्वीट स्पट छ जुन टावरको बीचभन्दा अलि माथिल्लो भागमा पर्छ। त्यहाँको तापक्रम ठ्याक्कै 40देखि 120 डिग्री सेल्सियसको बीचमा हुन्छ। हो, यही भागमा वाष्प चिसिएर ग्यासोलिन वा पेट्रोल जम्मा हुन्छ।
अब पालो भाग 4को, रिफाइनिङ र अक्टेन।
टावरबाट निकालेको त्यो पेट्रोललाई सिधै गाडीमा हाल्न मिल्छ त? अह, मिल्दैन। यसलाई अझै शुद्ध बनाउन बाँकी नै हुन्छ। वातावरणलाई बिगार्ने सल्फर जस्ता कुराहरू रासायनिक रूपमै हटाइन्छ अनि क्याटालाइटिक क्र्याकिङ भनिने प्रक्रिया मार्फत भारी अणुहरूलाई टुक्राएर हल्का बनाइन्छ, ताकि हाम्रो इन्जिनले राम्रोसँग काम गरोस्।
यहाँनिर अक्टेन नम्बरको कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। कम अक्टेन भएको इन्धनले इन्जिनमा अनियन्त्रित विस्फोट गराउँछ, जसले गर्दा नकिङ वा इन्जिन कराउने झन्झटिलो समस्या आउँछ। तर उच्च अक्टेन भएको इन्धनले उच्च प्रेसरलाई सजिलै सहन सक्छ, जसले गर्दा गाडीको यात्रा एकदमै स्मुथ र सुरक्षित हुन्छ।
अब हामी आइपुग्यौं अन्तिम चरणमा, फाइनल प्रडक्ट। यी सबै कडा प्रशोधन र परीक्षणपछि बल्ल त्यो पेट्रोल रिफाइनरीको विशाल सञ्जालबाट बाहिर निस्कन्छ। त्यसपछि यसलाई ठूला ठूला ट्याङ्करहरूमा सुरक्षित रूपमा भण्डारण गरिन्छ र अन्ततः विश्वभरका पेट्रोल पम्पहरूसम्म पुर्याइन्छ।
यो भनेको चानचुने कुरा होइन। यो उच्च प्रविधिबाट तयार पारिएको तरल पदार्थले नै आजको पुरै मानव सभ्यतालाई दौडाइरहेको छ। लाखौं गाडी, बाइक र मसिनहरू यसैबाट चल्छन्। जमिन मुनिबाट निकाल्नेदेखि लिएर यति जटिल रिफाइनिङ, ढुवानी र करहरू जोडिने भएकोले नै पम्पमा पेट्रोलको मूल्य अलि महँगो पर्न जान्छ। तर यहाँ एउटा गम्भीर कुरा सोच्नुपर्नेछ। जुन कच्चा तेल बन्न प्रकृतिको लाखौं वर्ष लाग्यो, त्यो हामी गाडी चलाउँदै केही सेकेन्डमै स्वाहा पारिरहेका छौं। जब जमिन मुनिको यो सीमित भण्डार रित्तिनेछ, तब हाम्रो यातायातको भविष्य के होला? पक्कै पनि यसले हामी सबैलाई एकपटक गहिरिएर सोच्न बाध्य बनाउँछ, होइन र?